Solve the following right angle triangle भनेको छ है। सल्भ गर्ने भनेको छ। राइट एङ्गल ट्रायङ्गल चाहिँ सल्भ गर भनेको छ है। यसमा यो Solve the following right angle triangle भन्छ। राइट एङ्गल ट्रायङ्गललाई सल्भ गर भनेको छ है। यो है काम पाएन।
सफल।
किन?
Sir, good morning.
Good morning. Solve the following right angle triangle भनेको छ। राइट एङ्गल ट्रायङ्गललाई सल्भ गर्ने, राइट एङ्गल ट्रायङ्गलमा भएको नभएको चिजहरू निकाल्ने हो। In triangle ABC angle B is equals to 90 degree भनेको छ। फेरि एकचोटि हेरौँ। यो एबिसी भन्ने ट्रायङ्गलमा चाहिँ जस्तो ट्रायङ्गल यो छ भने चाहिँ एबिसी भन्ने ट्रायङ्गल छ अरे। अनि त्यसमा एङ्गल बी चाहिँ 90 डिग्री छ अरे, एङ्गल बी भन्ने 90 डिग्री छ अरे यो होइन, 90 डिग्री यस्तो हुन्छ, 90 डिग्री छ अरे। अनि बिसी चाहिँ 6 सेन्टिमिटर छ अरे, 6 सेन्टिमिटर छ अरे यो होइन। अनि एबी चाहिँ फेरि 6 सेन्टिमिटरै छ अरे, एबी पनि 6 सेन्टिमिटर नै छ। अब हामीलाई के थाहा छैन त, एसी थाहा छैन, त्यसको भ्यालु दिएको छैन। अनि बाँकी दुईवटा एङ्गल यसको र यसको भ्यालु थाहा छैन, एङ्गल ए र एङ्गल सी भनेको कति हो थाहा छैन। अनि एसी जुन चाहिँ हाइपोटेनस हो त्यसको भ्यालु चाहिँ थाहा
सर, एकचोटि फेरि सी नम्बरको बुझाउनु न, फेरि एकचोटि सी नम्बरको।
यो कुन चाहिँ सी?
यो सर, सी नम्बर।
सी नम्बरको के नै छ र? यो सी नम्बरको चाहिँ यो जस्तै अब रिफरेन्स एङ्गल बी मान्ने हो भने चाहिँ अब रिफरेन्स एङ्गलको अगाडि के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ पी, अनि यो बेस हुन्छ बी, अनि 90 डिग्रीको अगाडि के हुन्छ त, हाइपोटेनस हुन्छ। अनि H square equals P square plus B square गरेर यो यच निस्किन्छ पाइथागोरस थ्योरमबाट। यो पी बी र यच निस्केपछि के आउँछ त, यो साइन रा के अरे टेन राख्यो भने चाहिँ पी बाई बी गऱ्यो भने चाहिँ 1/√3 आउने हुन्छ। यो एङ्गल बी रिफरेन्स एङ्गल मानेको छ, त्यही भएर tan B equals to 1/√3 भनेपछि टेन 30 आउँछ। अनि यो एङ्गल बीको भ्याल्यु 30 डिग्री, अनि यो 90 डिग्री भयो, अनि यो चाहिँ कति डिग्री हुन्छ त, कति हुने भयो त, 60 डिग्री हुने भयो। सी एङ्गल सी चाहिँ 60 30 90 भयो, अनि 90 90 180 गरेर यो सबै साइडहरू अनि एङ्गलहरू यसरी आउँछ हाम्रो। त्यति हो। सी नम्बरको चाहिँ केही छैन, खासै फरक छैन, यो पनि सेम नै हो सी नम्बर जस्तै। अब एबिसी भन्ने ट्रायङ्गल छ, अनि एबी चाहिँ 6 सेन्टिमिटर छ यो फर्स्टमा टूको एक हो है, टूको एक हो यो। अनि बिसी भन्ने 6 सेन्टिमिटर छ, अनि एङ्गल ए र एङ्गल सी निकाल्नु छ हामीलाई, अनि हाइपोटेनस एसी निकाल्नु छ। एकैछिन है, ल फेरि एकचोटि यो भइहाल्यो। अब के के निकाल्नु छ त्यसको अनुसार हामीले निकाल्ने हो। अब लेट फर्स्टमा लेख्ने, अब इन ट्रायङ्गल एबिसी भनेर लेख्नु पऱ्यो फर्स्टमा। इन ट्रायङ्गल एबिसी, अब एबिसी ट्रायङ्गलमा के के दिएको छ त्यो पहिला लेख्ने। एङ्गल बी, अब हातले लेख्ने ल, angle B is equals to के छ, 90 डिग्री भनेर छ, 90 डिग्री लेख्यो। अनि एङ्गल बी के अरे एङ्गल होइन, BC is equals to 6 centimeter छ, BC is equals to 6 centimeter छ, यो जे छ त्यही लेखाएको छु मैले, केही फरक छैन। अनि AB is equals to 6 centimeter छ, AB is equals to 6 centimeter छ। अनि let the reference angle B, अब एङ्गल सी लेखिदियो यसको। जस्तै एङ्गल सीलाई रिफरेन्स एङ्गल मान्ने हो भने चाहिँ B angle C. अब एङ्गल सीलाई रिफरेन्स एङ्गल मान्ने हो भने चाहिँ के हुन्छ त? यो पर्पेन्डिकुलर चाहिँ यो एबी हुने भयो, अनि बेस चाहिँ यो हाइपोटेनस चाहिँ यो हुने भयो, 90 डिग्रीको ठ्याक्कै अगाडि हाइपोटेनस, जुन चाहिँ थाहा छैन हामीलाई। अनि यो बेस हुने भयो यो B, B is equals to 6 centimeter हुने भयो, अनि यो पर्पेन्डिकुलर यो हुने भयो, P is equals to 6 centimeter, B is equals to 6 centimeter, hypotenuse थाहा छैन। अब रिफरेन्स एङ्गल सीको अनुसार हामीले अब निकाल्न सकिन्छ, के के दिएछ त्यसको अनुसार निकाल्ने। अब हामीलाई के दिएको छ त? सी रिफरेन्स एङ्गल मान्ने हो भने चाहिँ पी दिएको छ एउटा, बी दिएको छ। अब पी र बीको रिलेसन के छ त त्यो जान्नु पऱ्यो है। Sine theta is equals to P by H, अनि cos theta is equals to B by H भयो, अनि tan theta is equals to P by B भन्दाखेरि पी र बीको रिलेसन चाहिँ ट्यानसँग रहेछ भनेपछि tan C is equals to के हुन्छ त? ट्यान सी भनेको चाहिँ हाम्रो पी बाई बी हुने भयो। अब पी बाई बी भनेपछि के आउँछ त? पी भनेको एबी,
त्यस्तो किक नहान्दिन, डर लाग्छ।
एबी छ बाई, अनि बिसी भनेको चाहिँ
के डर लाग्छ सिमन?
बिसी भयो, एबी बाई बिसी भयो हैन। अनि यसको अरमा अब ट्यान सी निकाल्नु छ हामीलाई। Tan C is equals to AB भनेको कति छ त? एबी भने 6 छ, 6 छ लेख्यो, अपन बिसी भनेको नि 6 नै छ लेख्यो। अनि यो भनेको अर गरेर ट्यान सी is equals to अब यो 6 1 जा 6 भनेपछि 1 आयो। अब ट्यान कतिको भ्याल्यु 1 हुन्छ त? अर गरेर लेख्ने पहिला सुरु ट्यान सी, ट्यान सीको ट्यान सी नै छ, 1 भनेको ट्यान कति त? ट्यान 45 डिग्री भनेको 1 हुन्छ है, त्यो सम्झिनु पऱ्यो। ट्यान 45 डिग्री भनेको चाहिँ 1 हुन्छ, त्यही भएर ट्यान 45 लेख्न मिल्यो 1लाई, त्यही के गरेको छैन। अब tan C tan 45, tan C is equals tan 45 भनेपछि angle C is equals to 45 degree भनेर लेख्न सकिन्छ। Therefore angle C is equals to कति आउँछ त? 45 डिग्री भनेर लेख्न सकिन्छ है। ल angle C is equals to 45 degree.
sir tan C कसरी 45 डिग्री आयो?
त्यही त, 1 भनेको ट्यान 45 डिग्री भनेको 1 हुन्छ क्या, तिमीले क्लास छुटायो पहिला पहिलाको, त्यही भएर नबुझ्यो। ट्यान 45 को भ्याल्यु चाहिँ 1 हुन्छ क्या, बुझ्यो? त्यसैले 1 को सट्टा हामीले ट्यान 45 लेख्न मिल्छ, भयो। ट्यान 45 लेख्न मिल्यो, अनि ट्यान ट्यान सेम भयो, अनि angle C is equals to 45 degree लेख्न सकिन्छ हामीले। अब एङ्गल सी चाहिँ 45 डिग्री आयो भनेपछि अब एङ्गल ए निकाल्नु छ हामीलाई। अब एङ्गल ए निकाल्नु छ, एङ्गल सी निक्लिसक्यो। अब एङ्गल ए निकाल्न के गाह्रो छ र? Angle A plus angle B plus angle C गरेर निस्किन्छ। यो पहिला सक्यो, यो सकाएपछि म यतातिर गइदिन्छु, यो देखिन्छ होला नि।
सक्यो सर।
ठिकै छ, सक्यो भने अब यस पछाडि चाहिँ यता है ल, angle A plus angle B plus angle C is equals to कति आउँछ त? Angle C equals to 180 degree हुन्छ कि हुँदैन? ट्रायङ्गलको सबै एङ्गलहरू जोड्यो भने 180 डिग्री हुन्छ कि हुँदैन? हुन्छ नि होइन। अब यसमा एङ्गल ए दिएको छ कि छैन? छैन, एङ्गल ए दिएको छैन। एङ्गल ए को एङ्गल ए नै लेख्यो, प्लस एङ्गल बी हामीले निकालेको छैन, यो 90 डिग्री छ, एङ्गल बी 90 डिग्री छ, यसमा 90 डिग्री प्लस अब एङ्गल सी भनेको कति छ निकालेको? 45 डिग्री छ, 45 डिग्री। अब is equals to 180 degree छ होइन। अब यसको रिजन पनि दिए पनि हुन्छ, सम अफ एङ्गल्स अफ ट्रायङ्गलहरू लेखे हुन्छ। अनि अर गरेर angle A is equals to नभनौँ, एङ्गल ए प्लस अब 90 प्लस 45 कति छ, कति हुन्छ त? 135 हुन्छ, 135 डिग्री भयो, is equals to 180 हुन्छ।
अनि देयरफोर के अरे, देयरफोर भन्दा नि angle A is equals to 180 degree minus 135 degree हुन्छ। यो 135 यतापट्टि गएपछि माइनसमा हुन्छ, थाहा भएको कुरा। अनि therefore A is equals to, angle A is equals to कति हुन्छ त? 180 माइनस 135 भनेको 45 डिग्री नै हुन्छ, 45 डिग्री हो। अब एङ्गल ए पनि 45, एङ्गल सी पनि 45। अनि अब हाइपोटेनस निकाल्नु छ हामीलाई होइन। हाइपोटेनस निकाल्नलाई के फर्मुला युज हुन्छ त? जस्तै अब एङ्गल हामीले रिफरेन्स एङ्गल चाहिँ के मानेको छ त? रिफरेन्स एङ्गल सी मानेको छ है, त्यो चाहिँ याद राख्ने। यहाँ हामीले let reference angle be angle C भनेको छ। एङ्गल सीको रिफरेन्स एङ्गलको अनुसार अब साइनको रिलेसन अर कसको रिलेसन के हुन्छ त? अब एङ्गल सी हामीलाई थाहा पाइसक्यो, एङ्गल सी 45 डिग्री छ। अब साइन 45 डिग्री मानौँ न, अगेन भनेर लेख्ने, अगेन। अब sine 45 degree is equals to कति हुन्छ त? साइन 45 डिग्री होइन, ल साइन सी लेखिदिउँ पहिला सुरु। ल sine C is equals to साइनको के हुन्छ त फर्मुला? पी बाई एच हुन्छ, पी बाई एच हुन्छ। अब यो पी बाई एच भनेको के के छ त? पी भनेको एबी छ, एबी छ यो यता एबी छ है, अपन। अनि एच भनेको के छ त? एसी छ, एबी बाई एसी छ। अनि अर गरेर अब साइन सी भनेको कति त? 45 डिग्री भर्खर निकालेको छ, 45 डिग्री यो निक्लेको छ सी। अनि इक्वल्स टु अब एबी बाई बिसी के अरे एबी बाई एसी भनेपछि के के छ त? एबीको भ्यालु 6 छ बाई एसीको भ्यालु कति छ त? छैन, त्यही त निकाल्नु छ हामीलाई, एसी गऱ्यो। अब यस पछाडि म यो चाहिँ मेटाइदिन्छु। कपमा चाहिँ सिधा मजाले लेख्ने, यो मैले बाङ्गोटिङ्गो गरेर गर्दा चाहिँ यो यसरी। अब साइन 45 भनेको कति त? कति हो साइन 45 भनेको? याद छ? हेलो सदिच्छा।
म त पढाएको थिइनँ सर, यिनीहरूलाई याद छैन।
Sir, 1/√2।
1/√2 हो।
सर भर्खर किताब हेरेर भने भएर।
ल ठिकै छ। ल साइन 45 भनेको चाहिँ 1/√2 नै हो हैन। अब साइन 45 भनेको चाहिँ 1/√2 है। खै कहाँ गयो माउस, यता रहेछ। ल साइन 45 भनेको अर गरेर लेख्ने, अर साइन 45 भनेको 1/√2 इक्वल्स टु अब यो 6 को 6 नै छ अपन, अब एसीको एसी नै छ, हामीलाई एसी नै निकाल्नु छ। अनि अर अब यो एसीलाई यतापट्टि पठाइदिउँ, 1 इन्टु एसी भनेको एसी भइहाल्यो। अनि यो रुट टूलाई यतापट्टि पठाइदिउँ, AC is equals to 6 √2 हुने भयो। अब यो चाहिँ के त सेन्टिमिटरमा हुन्छ, सेन्टिमिटर छ भने सेन्टिमिटर, यहाँ सेन्टिमिटर लेखाएको छ दुवैमा। एसी चाहिँ 6 √2 सेन्टिमिटर आयो, सक्यो। बुझेन होइन यो? अब यो बुझेपछि यो बिसिडी केही गर्न गाह्रो छैन। ल यो सकौ पहिला।
सक्यो सर।
खालि यसको भ्यालु मात्रै थाहा पाउनु पऱ्यो, त्यही हो। म एउटा पठाइदिन्छु है तिमीहरूलाई।
सर अब बी नम्बर गर्ने है?
अँ बी नम्बर गर्ने हो। ल बी नम्बर गर्दै गर आउँछ भने चाहिँ।
हस्।
ल बी नम्बरको पनि सेम नै हो, एबिसी ट्रायङ्गल नै छ। अब एङ्गल बीको सट्टा एङ्गल सी लेख्ने हो यतापट्टि, सी अनि ए र बी जहाँ राख्यो भने हुन्छ। अनि एसीको भ्याल्यु बिसीको भ्याल्यु त्यसको अनुसार चेन्ज गर्ने अनि गर्ने हो। ल त्यो भ्याल्यु मैले पठाइदिएको छ, आयो होला है।
आइसक्यो सर।
ल यो मैले क्लियर गरिदिएँ। अब बी नम्बरको चाहिँ ट्रायङ्गल एबिसी नै छ, सेम नै छ, ट्रायङ्गल एबिसी नै लेख्ने हो भन्न चाहिँ। अब एउटा राइट एङ्गल ट्रायङ्गल नै छ, तर ए एङ्गल सी चाहिँ 90 डिग्री छ। अब पहिला सुरु एङ्गल सी चाहिँ ठ्याक्क यो ठाउँमा लेख्नु पऱ्यो सी। अब ए र बी जहाँ छ यो राख मतलब भएन, ए यतातिर राख्यो बी यतातिर राख्यो केही फरक परेन। ल मैले ए माथि राखेँ बी चाहिँ तल राखेँ है। अब एसी चाहिँ 6 सेन्टिमिटर छ अरे, एसी चाहिँ 6 सेन्टिमिटर छ यता पनि, अनि बिसी चाहिँ 2√3 छ। बिसी कहाँ छ? बिसी तलपट्टि छ, 2√3 नै छ, 2√3 सेन्टिमिटर छ। अब हामीलाई एबी दिएको छैन हैन, अनि यो एङ्गल ए दिएको छैन, एङ्गल बी पनि दिएको छैन, सेम नै हो यो माथिको जस्तै। यो दुईवटा साइड अनि एउटा एङ्गल दिएको छ, दुईवटा साइड मात्र दिएको छ भनौँ यसको, अनि एउटा एङ्गल 90 डिग्री दिएको छ। त्यसको अनुसार निकाल्ने हो, सेम नै हो यो। यस निकाल्ने यसमा हाइपोटेनस हैन, हाइपोटेनस निकाल्नु पर्यो। H square square P square plus B square गरेर पहिला सुरु एङ्गल नै निकालौँ न, let the reference angle be B भनेर गरौँ, अनि रिफरेन्स एङ्गलको अनुसार टेनकै रिलेसन निकाल्ने हो, सेम अहिलेको जस्तै। पहिला सुरु गिभनमा लेख, यो सबै गिभनमा म लेख्दिनँ, त्यो आफै लेख। गिभनमा in triangle ABC angle C is equals 90 degree, AC is equals 6 centimeter, BC is equals 2√3, यही सार्ने हो, सेम नै हो गिभनमा। अनि let the reference angle be B, angle B हैन। अब एङ्गल बी चाहिँ रिफरेन्स एङ्गल लियो भने के हुन्छ त? अब पिबिएच नलेखौँ, अब टेनकै रिलेसन लेखिदिउँ डाइरेक्टली। अब tan B is equals to के भन्नुभयो, हाम्रो पर्पेन्डिकुलर दिएको छ, बेस दिएको छ, यो हाइपोटेनस दिएको छैन, त्यसैले पी बाई बीको रिलेसनको अनुसार चाहिँ के हुन्छ त? ल tan B is equals to P by B नै गरिदिउँ, P upon B. P upon B भनेको के छ त? एसी पर्पेन्डिकुलर छ, रिफरेन्स एङ्गल बीको अगाडि पर्पेन्डिकुलर हुन्छ यो, अनि यो बेस भयो, अनि यो हाइपोटेनस भयो जुन चाहिँ दिएको छैन। ल tan B is equals to P by B is equals to AB, के अरे AC by BC, AC by BC हुने भयो। अनि अर गरेर अब tan B is equals to AC भनेको कति छ त? 6 छ, अपन अब बिसी कति छ त? 2√3 छ, 2√3 छ। अब यो 2 कति छ 6 त, 2 3 छ 6, अब 3 बाई √3 आउँछ। Or tan B is equals to अब 3 बाई √3 भनेपछि मैले डाइरेक्टली गरिदिन्छु तलपट्टि, यो यतातिर 3 बाई √3 पनि लेखिदिउँ। अब यसको पछाडिको स्टेपमा 3 भनेको के त? √3 इन्टु √3 लेख्न मिल्छ भनेको थियो अस्ति भर्खर पनि, अस्ति नैको क्लासमा √3 इन्टु √3 लेख्न मिल्छ भनेको थियो अस्ति नै। अनि तलपट्टि √3 त छँदैछ, अनि यो एउटा √3 कट भयो, अनि or tan B is equals to √3 आयो। अब यतापट्टि अब tan B is equals to √3 भनेपछि or tan B is equals to अब √3 भनेको कति कति हुन्छ, tan कति हो त्यो टेबलमा हेरेर भन त ल, भर्खर पठाएकोमा कन्टा छैन भने कति हो? Tan B is equals to √3 भनेपछि √3 भनेको कतिको भ्याल्यु हो, tan कतिको भ्याल्यु हो? Tan 60। अब tan 60 लेख्ने हो। ल अनि अर गरेर, अब अर भन्दा नि देयर फोरै भयो। अब there four अब एङ्गल कति इक्वल्स टु कति लेख्न सकिन्छ त यसमा? एङ्गल बी होइन, एङ्गल बी इक्वल्स टु कति त? 60 डिग्री भनेर लेख्न सकिन्छ। यससँग कम्पेयर गर्दाखेरि दुवैमा ट्यान हुनु पऱ्यो, त्यसरी मात्र गर्न सकिन्छ। यसमा साइन, यसमा ट्यान, त्यस्तो गर्नु हुँदैन। दुवैमा ट्यान हुनु पऱ्यो, अरू दुवैमा साइन हुनु पऱ्यो कि त कस हुनु पऱ्यो, त्यसको अनुसार गर्ने हो। Therefore B equals to 60 degree आयो। अब हाम्रो एङ्गल बी निस्क्यो। अब एङ्गल ए निकाल्न गाह्रो छैन, अनि हाइपोटेनस निकाल्न पनि गाह्रो छैन। अब यसको अनुसार हाइपोटेनस पहिला निकाल्ने हो कि त मतलब पहिला सुरु उ नै गरौँ न, एङ्गल नै निकाल्नु। एङ्गल एउटा निस्क्यो। ल, angle A plus angle B plus angle C, angle B plus angle C equals to कति त? 180 डिग्री हुन्छ। किन हुन्छ त्यो रिजन दिने यहाँ, sum of angles of triangle भनेर रिजन दिने। अनि यता लेखिसकेपछि अर गरेर अब एङ्गल ए को भ्यालु राख्ने, एङ्गल ए छैन अहिले जस्तै एङ्गल ए छैन, ए लेख्यो, प्लस एङ्गल बी भनेको भर्खर निकालेको छ हामीले कति 60 डिग्री छ, अनि प्लस एङ्गल सी भनेको कति छ त 90 डिग्री छ, यसको 180 डिग्री छ। अब यो सल्भ पुरै गरिसकेपछि यो 60 प्लस 90 कति हुन्छ त 150 हुन्छ। 150 अब यो 180 माइनस 150 गरेर डाइरेक्ट म लेखिदिन्छु यता। यसको एन्सर चाहिँ एङ्गल ए इक्वल्स टु कति आउँछ त 150 30 आउँछ हैन, 30 डिग्री आउँछ। Angle A equals to 30 degree आउँछ। तिमीहरूले चाहिँ सल्भ गरेर गर्ने, angle A equals to 180 minus 150 गरेर 130 डिग्री आएको। यो एङ्गल ए पनि निस्क्यो, एङ्गल बी पनि निस्क्यो, अब एङ्गल सी त छँदैछ, अनि पी र बी त छँदैछ। अब यस निकाल्नु छ। अब यस निकाल्नुको लागि कुन चाहिँ फर्मुला लाउने त? अब साइनको लागि पनि हुन्छ, कसको लागि पनि हुन्छ। साइनमा पी बाई एच छ, कसको बी बाई एच हुन्छ, अनि ट्यानको पी बाई बी हुन्छ। अब ट्यान निकालेर फाइदा छैन, पी र बी। अब हामीलाई यच चाहिन्छ भने साइन र कसको लाउनु पर्यो फर्मुला। अब साइन कति, अब हामीले रिफरेन्स एङ्गल कति मानेको छ त? रिफरेन्स एङ्गल बी भनेर दिएको छ है, रिफरेन्स एङ्गल बी छ, त्यसैले अब यसको अनुसार गरौँ। अब साइन बी इक्वल्स टु के हुन्छ त? साइन बी इक्वल्स टु के हो फर्मुला? पी बाई एच हुन्छ हैन। पी बाई एच भनेको के छ त? पी बाई एच भनेको एसी, पी भनेको एसी छ बाई अब एच भनेको छैन, एबी छ, भ्यालु पो छैन तर एबी त छ नि। अब साइन बी, साइन बी भन्दा नि साइन बीको भ्यालु हामीले पत्ता लगाइसक्यो, एङ्गल बी, एङ्गल बीको भ्यालु 60 भनेर लेखिसक्यो, साइन 60 भनेर लेख्न सकिन्छ। अब इक्वल्स टु अब एसी कति छ त? एसी 6 छ बाई एबी भनेको कति छ त? एबी भनेको छैन, एबी लेख्यो। अब साइन 60 को भ्यालु कति रे? कति हो साइन 60 को भ्यालु? साइन 60 को भ्यालु √3/2 हुन्छ, √3/2 है, √3 अपन 2 इक्वल्स टु अब 6 को 6 छ, एबी को एबी नै छ। अनि अर गरेर अब एबीलाई यतापट्टि राखिदिउँ, एबी गरेँ, अनि इक्वल्स टु अब 6 इन्टु 2 गरेँ, 2लाई यतापट्टि लगिदियो, √3लाई यतापट्टि लगिदियो। अब 6 इन्टु 2 हुने भयो अपन, अब के हुने भयो त √3 यतापट्टि गएपछि डिभाइडमा हुने भयो √3। अब यसलाई अघि गरेर जस्तै सल्भ गर्ने, AB is equals to अब 6 भनेको 3 इन्टु 2 इन्टु 2 गरेर यो सजिलो गर्नलाई मात्रै गरेँ मैले। अनि अपन रुट 3 भयो। अब 3 इन्टु 2 इन्टु 2 गरेर गर्न सकिन्छ। अब यो 3 भनेको चाहिँ के हुन्छ त? Or AB is equals to अब यो 3 भनेको रुट 3 इन्टु रुट 3 गर्न मिल्छ, तलतिर कट होस् भनेर मात्रै गरे। अनि 2 इन्टु 2 भनेको 4 बाई अब रुट 3को रुट 3। अब यो र यो कट भयो, सेम सेम छ भने अब 4 रुट 3 आउने भयो यसको। Therefore AB is equals to 4 root 3 centimeter लेख्नु। ल यति आन्सर आयो हाम्रो। भयो।
भयो सर।
ल अब नेक्स्ट जाउँ। अब नेक्स्ट आफैले नै एकचोटि ट्राई गर्नुपर्छ गर्न चाहिँ। यो मैले क्लियर गरिदिएँ नि त, म भनिदिन्छु मात्र। अब यो 2 नम्बरको चाहिँ तिनवटा आफैले गर। यो चाहिँ अब in triangle PQR angle R is equals to 90 degree रे। अब angle P is equals to 45 degree रे। अनि PQ is equals to 8 छ। यो त गर्ने पर्ने रहेछ, फेरि एउटा एउटा गरिदिन्छु। ल ल सी नम्बरको। अनि बाँकी चाहिँ डी र ई चाहिँ आफूले गर है। यसमा ड्र गरिदिएँ। अब ट्रायङ्गल के छ त हाम्रो? पिक्युआर भन्ने ट्रायङ्गल छ। यसमा पिक्युआर ट्रायङ्गल छ। के ट्रायङ्गल त? राइट एङ्गल ट्रायङ्गल हो। 90 डिग्री यता हुन्छ। अब कहाँ के छ त्यो लेख्ने। अब आर चाहिँ 90 डिग्री छ भनेपछि आर यता राख्नु पऱ्यो। अनि बाँकी पी र क्यू जहाँसुकै राख। ल पी यता राखिदिन्छु मैले, क्यू यतातिर राखिदिन्छु। अब एङ्गल पी 45 डिग्री छ, यो 45 डिग्री छ। अब 45 डिग्री भनेपछि अब PQ is equals to 8 छ। ल 8 छ अरे। पिक्यू कति छ त? 8 छ यहाँ। ल 8 छ। यो सेन्टिमिटर पनि दिएको छैन, के पनि दिएको छैन। ल बेसको भ्यालु मात्र राखिदिउँ। अब हामीलाई निकाल्नु के के छ त? यो पिआर भनेको कति छ निकाल्नु छ, अनि आरक्यू भनेको कति छ निकाल्नु छ, अनि यो एङ्गल निकाल्नु छ। यो एङ्गल निकाल्नु त आइहाल्छ। अब यो एङ्गल निकाल्नु त के गाह्रो छ र? यो angle P plus angle R plus angle Q is equals to 180 degree गरेर यो 45 डिग्री आउँछ यो एन्सर एङ्गल क्यूको। अब यो यचको रिलेसन के केमा छ त? साइन र कसमा छ, त्यो बुझ्नु पऱ्यो है। एकैछिन एउटा ठिकै छ, पछि म पठाइदिन्छु। साइन थिटा भनेको चाहिँ P by H, cos theta भनेको बी बाई एच, अनि ट्यान थिटा भनेको चाहिँ पी बाई बी भनेर जान्नु पऱ्यो। अब हामीलाई 90 डिग्रीको अगाडिको यो हाइपोटेनस दिएको छ, हाइपोटेनस दिएको छ भनेपछि हाइपोटेनसको रिलेसन साइन र कसमा मात्र छ, P by H B by H त्यतिमा मात्र छ भनेपछि अब पी निकाल्न सजिलो भयो अनि बी पनि निकाल्न सजिलो भयो। अब गर्न थालौँ। अब let the reference angle be Q भनेर मानौँ न, पी नै मान्दिनँ, पी, किनकि एङ्गल पी दिएको छ। फर्स्टमा गिभन लेख्ने इन ट्रायङ्गल पिक्युआर, यो सर लेख अनि गर्ने गिभनमा। अब लेख्ने लेट अघि गरे जस्तै let reference angle be के त एङ्गल 45 कता कता छ त? एङ्गल पीमा छ, त्यसैले एङ्गल पी लेखिदिउँ। एङ्गल पी रिफरेन्स एङ्गल भयो भने चाहिँ अब यो पर्पेन्डिकुलर हुने भयो, यो जुन चाहिँ थाहा छैन, अनि यो बेस हुने भयो, त्यो पनि थाहा छैन, अनि हाइपोटेनस छ 8 छ। अब हामीले पर्पेन्डिकुलरको रिलेसन अनुसार निकाल्न छ भने चाहिँ साइनको रिलेसन अनुसार लेख्ने। अब साइन कति त? साइन पी इक्वल्स टु के हुन्छ त? साइन पी इक्वल्स टु यो आरक्यू बाई डाइरेक्ट लेखिदिउँ, आरक्यू अपन के हुन्छ त? यो एच पी बाई एच भनेपछि पी बाई एच पिक्यू हुन्छ, आरक्यू अपन पिक्यू हुन्छ। अनि अर गरेर लेख्ने। अब साइन पी भनेको कति छ त? साइन 45 हुन्छ, पी भनेको 45 डिग्री छ, त्यसैले sine 45 equals to RQ भनेको कति छ त? छैन, आरक्यू निकाल्नु छ हामीलाई, आरक्यू बाई अब पिक्यू, पिक्यू कति छ त? 8 छ। अब साइन 45 भनेको थाहा पाउनु पऱ्यो। अब साइन 45 भनेको 1/√2, अघि भर्खर पनि भनेको थिएँ, 1/√2 equals to RQ by 8 गर्नु पऱ्यो। अर अब यो 8लाई यतापट्टि पठाइदिउँ, 8/√2 हुने भयो, इक्वल्स टु आरक्यू हुने भयो। यो सल्भ गर्न चाहिँ जान्नु पऱ्यो है, यो अरू त सजिलै छ। अब 8/√2 इक्वल्स टु आरक्यू भनेपछि अब 8 भनेको 2 इन्टु 2 इन्टु 2 हुन्छ, त्यसैले 2 इन्टु 4 पनि गर्न मिल्छ यसलाई, अपन रुट टूको रुट टू अर गरेर। मैले किन यसरी लेखेको त भन्दाखेरि यो रुट टू कटाउनु खोजेको मैले, इक्वल्स टु आरक्यू भयो। अनि अर अब आरक्यूलाई यतापट्टि लेख्न पनि सकिन्छ, इक्वल्स टु अब 2 भनेको के त? √2 इन्टु √2 लेख्न सकिन्छ, 2 भनेको √2 इन्टु √2 भनेर लेख्न सकिन्छ, अनि इन्टु 4 त छँदैछ अझै, अपन रुट टू त छँदैछ फेरि। अब यो कट भयो, रुट टू रुट टू, अनि बाँकी भएको 4 √2 हाम्रो आरक्यूको एन्सर भयो। आरक्यू इक्वल्स टु 4 √2 आउँछ। सेन्टिमिटर के पनि छैन यसमा, यसमा दिएको छैन, त्यही भएर। अब हाम्रो के निकाल्नु छ भन्दाखेरि पिआर निकाल्नु छ हामीलाई, पिआर निकाल्नु छ एउटा, अनि एङ्गल क्यू निकाल्नु छ। अब सेम हो, पिआर निकाल्न नि अब एङ्गल क्यू रिफरेन्स एङ्गल दिएको छ हामीले, यो एङ्गल पी चाहिँ रिफरेन्स एङ्गल दिएको छ भन्दाखेरि त्यसको अनुसार लेख्यो। अब हामीलाई पिआर निकाल्नु छ, पिआर इक्वल्स टु के हुने भयो त? पिआर भनेको बेसको रिलेसन भयो, B by H, B by एचको relation भनेपछि यो बी र एचको रिलेसन भनेको कसको हुन्छ, त्यसैले कस के त पी मानेको छ हामीले रिफरेन्स एङ्गल, त्यसैले cos P equals to B by H भनेपछि पहिला यसरी बी बाई एच नै लेखिदियो, B by H equals to B भनेको पिआर अपन अब एच भनेको पिक्यू। नगरेसम्म कन्फ्युजिङ हुन्छ, यो गऱ्यो भने सजिलै सजिलो हुन्छ। अब cos P equals to 45, cos 45 degree, cos 45 degree equals to अब पिआर बाई पिक्यू, पिआर भनेको छैन, पिआर नै छ, अपन पिक्यू भनेको 2 मिनट बाँकी छ, पिक्यू भनेको चाहिँ 8 छ,
सर, टाइम त सक्यो नि। कति मिनट? सर, कति मिनट?
2 मिनट बाँकी छ, 2 मिनट्स बाँकी छ भनेको।
सर, टाइम त।
क्लास त हुँदैन नि त 50मा हो नि त। ल कस 45 भनेको यो एउटा गरिदिनु अनि बाँकी आफूले गर। ल कस 45 भनेको 1/√2 नै हुन्छ, equals to PR by 8 छ। अर अब अघि गरे जस्तै यो सेम नै आउँछ, यो पिआरको भ्यालु पनि 4 √2 नै आउने भयो, यो र यो सेम नै आउँछ, यो 8 by root 2 भयो, इक्वल्स टु पिआर आयो। अनि देयरफोर अब पिआरको भ्यालु मैले डाइरेक्ट लेखिदिएँ, यो गर यिनीहरूले, यिनीहरू चाहिँ सेम नै हो यो, यसमा खालि पिआर मात्रै फरक हो। पिआर इक्वल्स टु 4 √2 आउँछ। अब हामीलाई निकाल्नु छ क्यू निकाल्नु छ, angle P plus angle Q plus angle R गरेर सल्भ गरेर गर्ने। ल यति नै गर आजलाई, angle Q plus angle R गरेर लेख्नु, इक्वल्स टु 180 डिग्री गरेर लेख्नु। अनि यो सल्भ गर्दाखेरि एङ्गल क्यू चाहिँ 45 डिग्री आउँछ, 45 डिग्री आउँछ। यो पुरै सल्भ गरेर नि गर्ने, कपमा गर्ने। अब डी र ईसम्म चाहिँ गर ल, कम्पलसरी नै गऱ्यो। कुनैमा साइनको लगाउनु पर्ने हुन्छ, कुनैमा कसको, कुनैमा ट्यानको लगाउनु पर्ने हुन्छ, त्यति मात्र फरक हो। अनि यसमा यक्स why Z दिएको छ, वाइको ठाउँमा 90 बनाउनु पऱ्यो, अनि यक्स 30 दिएको छ, यक्स 8 यो दिएको छ, सजिलै छ यो डी र ईको। ल यो गर्ने है त, डी र ईको यो आफैले गर्ने। ल ल आज यति नै गरौँ। ल बाई बाई सबैलाई।
Bye sir.
ल गर्ने है यो डी र ईको चाहिँ आफैले गर्न खोज्नु पर्यो, आफैले गरेन भने जानिँदैन।
Sir र bye bye.
ल ल bye bye.
Bye bye sir.
Bye bye sir, have a nice day.
ल same to you.
Sir, have a nice day.
ल सेम टु you. ल बाई बाई।